षड्यन्त्रपूर्वक फसाउन खोजियो, सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ।
शोभा पाठकले वर्षौंदेखि उसले गलत गरेको भनेर आवाज उठाइरहेछ।
गुन्डा होला भनेको त बुढी पनि लास्टै खतरा रहेछ नि भनेको।
मा कुकुर बेइज्जती लबस्तरो।
जेठीलाई आमैले रोजेको।
भोगटी बलात्कारी बुढी थुतुनो चलाउँदै हिँड्ने, भूत ल्याउँदै हिँड्ने मान्छेका छोरीहरूलाई।
दुइटै फेरि खत्रै खत्रै बुढी बिहा गरेर हुन्छ त भनेको के?
को श्रीमतीको लागि यो भिडियो है।
गल्ती गरेको छैन भने सामाजिक सञ्जालमा ल्याओस् न।
बिग्रिँदै थियो त्यति बेला चाहिँ किन मतलब गरेनौ?
दिदी बहिनीको हाना हान भो ताना तान भो तिमीलाई देखेर।
षड्यन्त्रपूर्वक फसाउन खोजियो, सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ। अरे तेरीमा कुकुर बेइज्जती लबस्तरो महेश बस्नेत भोगटी बलात्कारी आफू थुतुनो र मुतुनो चलाउँदै हिँड्छ, घरमा श्रीमती छोराछोरी छन् भन्ने सबै बिर्सिएर बौला कुकुर अर्काका छोरीहरूको जिन्दगी बर्बाद गरेको छ, भ्रूण हत्या गर्नलाई भ्याएको छ। हेर त बोलेको। अनि श्रीमती कहाँ गएकी कुट्नलाई? मुखमा मास्क लाएर बेइज्जती। तेरी बोक्सी श्रीमती चाहिँ भूत ल्याउन कसलाई गएकी नि? तँ आफू तेरो मुतुनो सम्हालेर बस्न कुकुर बेइज्जती। तेरो तैँले गरेको बेहोरा होइन यो, तैँले गरेको चर्तीकला होइन यो कुकुर। तँलाई साँच्चै बोल्न लाज हुँदैन है बलात्कारी बेइज्जती भ्रष्टाचारी भ्रूण हत्या गर्दै हिँडिरहेछ, आफू काण्ड मचाउँछ, आफू रासलीला मचाएर बस्छ, घरको दाल नघिचेर बाहिरको बिरयानी घिच्नेमा पर्छ कुकुर खाली। अनि ऊ पो षड्यन्त्रपूर्वक थियो। तेरी बुढी कुट्न गएको होइन सात आठजना मान्छेले, र तँ के हेरेर बसिरहथिस्? तेरो मुतुनो त सम्हाल्न सक्दैन सक्दैन, अब बुढी पनि तँलाई थाहा हुँदैन कहाँ जान्छ भनेर। तेरीमा कुकुर सरकारले के तँलाई षड्यन्त्रपूर्वक तेरी बुढीले बोलाएको हो र कुट्न आएछ भनेर सरकारले तेरी बुढीले सोध्न गएर जा। तँ मुतुनो डोलाउँदै हिँड्ने, तेरी बुढी थुतुनो चलाउँदै हिँड्ने, भूत ल्याउँदै हिँड्ने मान्छेका छोरीहरूलाई तेरीमा बेइज्जती अवतारी हो। घिनलाग्दो पार्टी तिमीहरू, बलात्कारी पार्टी बेइज्जती। कस्तो लासरम सकिएको मान्छे हो यो। तेरो खबर फुट्छ है, विचार गरेर बोल्ने। तेरो बन्ध्याकरण गर्दैन त्यसै पनि अस्ति तेरो त त्यो सुगन ठाउँले त काम गर्दैन भन्दै थिइस् त, प्रमाणले त त्यसको बेइज्जती। तँलाई डक्टरले दिएको छ लेटर लेखेर काम गर्दैन भनेर। राम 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 राम, कस्ता बेइज्जतीहरू हो बुढाबुढी नै। लट्ठीले दिएर आँखा साखा निकालिदिनु पर्ने।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी बुढी आमा कि पियारी, कान्छी बुढी बुढा कि पियारी भन्ने पनि थाहा रहन्छ क्या हाम्रो जेठी भाउजूलाई भनेको के। बुढाको पियारी भएपछि सकेन त भनेको। बुढा मात्रै गुन्डा होला भनेको त बुढी पनि लास्टै खतरा रहेछ नि भनेको। दुइटै फेरि खत्रै खत्रै बुढी बिहा गरेर हुन्छ त भनेको के। मस्ताई एउटा अलि लाठी भए पनि एउटा अलिकति बाठी खोज्नु पर्ने थियो के अरे, एउटा बाठी घर आउँदा आउँदै झन् महाबाठी खोजेछन् बुढाले फेरि। अब जेल जाने हस्पिटल जाने, जेल जाने हस्पिटल जाने, खाना यता पुऱ्याउनु पर्यो उता पनि पुऱ्याउनु पर्यो। अब जेठीलाई पुऱ्यायो भने कान्छी रिसाउँछ, कान्छीलाई पुऱ्यायो भने जेठी रिसाउँछ, बर्बाद भएन त।
होइन, महेश बस्नेतको त परिवारै लडाकु रहेछ के। उनकी श्रीमती हेर्नुहोस् त, त्यहाँ चाहिँ माइती घरमा गृहमन्त्री सुदन गुरुङलाई फिर्ता ल्याउनुपर्छ, ममाथि भएको बलात्कार, भ्रूण हत्या लगायतका चाहिँ अपराधहरूको अपराधी महेश बस्नेतमाथि कारबाही हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेकी शोभा पाठकलाई चाहिँ उनकी श्रीमती अम्बिका बस्नेतले सोझै गएर दलबल गुन्डासहित त्यहाँ गएर चाहिँ डाङडुङ पिटेर कपाल तानेर बाटोमा घिस्याएर फनफनी घुमाएर उस्तै परे त झन्डै ज्यानै लिने तरिकाले उनी गएकी रहेछन् के त्यहाँ। त्यो छाँट हेर्दाखेरि अहिलेको तत्कालको अवस्था चाहिँ के भने महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत अहिले पक्राउ परेकी छिन्, हिरासतमा छिन् र शोभा पाठक घाइते भएको कारणले उनलाई अस्पतालमा उपचार भइरहेको छ। कतिले त्यहाँ लात हान्ने, पिट्ने, झापड हान्ने, पछार्ने, जबरजस्ती गर्ने कामहरू गरे। कानुन आफ्नै हातमा लिने यस्तो समयमा जति बेला चाहिँ एमालेको त सिनको भुत्लो केही पनि चल्दैन अहिले, यस्तो अवस्थामा पनि गुन्डा दल लिएर गएर चाहिँ सोझै माइतीघर जस्तो ठाउँमा आक्रमण गर्ने मान्छेले यदि अहिले एमालेको सरकार चाहिँ यदि बनिसकेको हुन्थ्यो भने, यसै गरी अलि बहुमतको राम्रै एमालेको सरकार बन्या हुन्थ्यो भने शोभा पाठकको ज्यान तलमाथि हुने रहेछ। शोभा पाठकले पटक पटक भनी पनि राखेकी थिइन् कि मेरो ज्यानको खतरा छ, मलाई एकचोटि अट्याक गर्न आइसकेका पनि हुन् र सुरक्षा प्रदान गरियोस् र बलात्कार मुद्दा, भ्रूण हत्या लगायतका चाहिँ मिसयुज गरिएका घटनाहरूले गर्दाखेरि महेश बस्नेतमाथि कारवाही होस् भनेर उनले बारम्बार मागिरहेकी छिन्।
तर अब अदालती सिस्टममा पनि के छ भने अघिल्लो शासन सत्ताले कार्यकर्ताहरू पठाएको छ कि कैयौँ न्यायालयका ठाउँहरूमा त्यहाँ चाहिँ कुनै न्यायाधीशहरू छैनन्। यो झट्ट सुन्दाखेरि यो चाहिँ संस्थामाथि आक्रमण जस्तो सुनिएला, तर यो संस्थागत रूपमा संस्थालाई भन्न खोजिएको होइन। कुनै व्यक्तिहरू त्यो न्यायपालिका संस्थाभित्र घुसेका छन्, तिनीहरूले त्यहाँको न्यायपालिकाको बदनाम गरिरहेका छन् अहिले अयोग्यहरूद्वारा। महेश बस्नेत हो त्यस्तै किसिमको कुराबाट चाहिँ उनी प्रोटेक्टेड भए, अदालतले मुद्दा नचलाऊ भनिदियो, त्यस कारणले उनी बचेका छन्। नभएदेखि पक्राउ गरेर चाहिँ छानबिन सुरु गर्ने हो नि त। अपराधको चाहिँ मुद्दा आइसकेपछि यत्रो धरना पनि बसिरहेकी छिन् होइन। र सुदन गुरुङले म अनुसन्धान गराउँछु र आवश्यक पर्दा पक्राउ हुन्छ भनेर उनलाई चाहिँ धरना बसेकै ठाउँमा आएर वचनबद्धता पनि दिएका थिए। अहिले गृहमन्त्री छुटिसकेको अवस्थामा गुन्डागर्दीको यत्रो मनोबल बढेको अवस्था छ। र अब शोभा पाठकले चाहिँ कुनै तरिकाले महेश बस्नेत अथवा कसैको चाहिँ अनाहकमा चाहिँ उनीहरूको हक अधिकारको हनन गराएको भएदेखि त्यसको लागि शोभा पनि कारबाही हुनुपर्छ, कुनै प्रमाण बिना त्यस्तो भएको भए। नभएदेखि सरकारले स्वाभाविक रूपमा शोभालाई पनि र महेश बस्नेतलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्न सक्दछ यदि चाह्यो भने। यसरी थर्ड पार्टी गुन्डागर्दी गुन्डा लगाउँदै मान्छे पिट्न चाहिँ पाइँदैन होइन बाटो बाटोमा। त्यसले गर्दा यो घटना अब यति भइसकेपछि चाहिँ अब महेश बस्नेतलाई पनि पक्राउ गर्नु जरुरी छ र यसको चाहिँ उचित अनुसन्धान गरेर न्यायको न्याय, निसाफको निसाफ गरेर न्याय निसाफ चाहिँ फाइनल हुन जरुरी जस्तो देखियो।
हाम्रा भोगटे दाइका एउटा बुढी एउटा वाइफ झगडा गरेर लुछा लुच गरेर फेरि जात्रै विचित्रै छ।
महेश बस्नेतको जेठी श्रीमती लगायत 8 जनालाई चाहिँ अहिले ज्यान मुद्दामा चाहिँ पक्राउ गरेर चौकीमा लगेको छ हिरासतमा होइन। अनि यो चाहिँ के हो भन्दाखेरि आज जुन यो माइतीघर मण्डलमा चाहिँ शोभा पाठकलाई चाहिँ एउटा एकदमै सुनियोजित तरिकाले अब एकदमै अब प्री प्लानिङका साथ चाहिँ अब महेश बस्नेतको श्रीमती लगायत 6-7 जना महेश बस्नेतको गुन्डाहरू चाहिँ सबैजना चाहिँ मुखमा मास्क साक्स लगाएर आएर शोभा पाठकलाई चाहिँ पछाडिबाट चाहिँ आक्रमण गरेको छ। अनि आक्रमण गर्ने बित्तिकै त्यहाँ अब धेरैजनाले चाहिँ अब देखेर समाते पछाडि अनि उनीहरूलाई प्रहरीले पक्राउ गरेर अहिले हिरासतमा लगेको। अनि लाने बित्तिकै अहिले चाहिँ मुचुल्काहरू सबै उठाएपछि अहिले चाहिँ ज्यान मारा मुद्दामा चाहिँ उनीहरूलाई जेल हालेको छ। यो सरकारले चाहिँ यो घटनालाई एकदमै छानबिन गर्नुपर्छ, यिनीहरूलाई भित्रै राख्नुपर्छ र यो घटनालाई चाहिँ यसको मेन दोषी भनेको महेश बस्नेत हो। महेश बस्नेतलाई पनि तत्काल समातेर जेलमा हाल्नुपर्छ, किन भन्दा यो निर्देशन दिएको त महेश बस्नेतले हो। त्यही भएर महेश बस्नेतलाई चाहिँ भित्र जसरी पनि हाल्नुपर्छ। यो कुराको लागि सबजनाले आवाज उठाउनु होला। शोभा पाठकलाई न्याय चाहिन्छ है त यो कुरामा। ल
कहाँ छ?
त्यो माथि कहाँ लुकेको हुन्छ? माथि खोजौँ खोजौँ।
ठाउँै नछोड्ने नि।
कहाँ यहीँ छ?
कहाँ छ?
पसलमा दिएर निकाल निकाल।
के खोज्छस् कानो आँखो आँखो पाइयो फेरि। महेश बस्नेतको श्रीमती अम्बिका बस्नेत र यता शोभा पाठकको फेरि कपाल लुछालुछ माइतीघर मण्डलामा। मैले सुनेको चाहिँ अम्बिका बस्नेत महेश बस्नेतको श्रीमती बसमा ट्राभल गरेर काममा जाँदै गर्दाखेरि त्यहाँ माइतीघर मण्डलाको छेउमा पुगेको बेलामा बसमा बसेको अवस्थामा केही केटाहरूले चाहिँ उसको शोभा पाठकको समर्थकले उसलाई चाहिँ गएर जिस्काएर गाली गरेको भन्ने कुरा आयो। त्यसपछि उहाँ बसबाट निस्किँदाखेरि त्यसपछि झडप भएको भन्ने देखियो। एकजना केटाले पुरै कपाल लुछेछ क्या अम्बिका बस्नेतलाई होइन, महिलाको बिचमा गएर पुरुषले चाहिँ कपाल लुछेछ अचम्मै गरेर। त्यो पुरुषको यो फेस पनि हेर्नु यही फेस हो क्या। त्यो फेस चाहिँ यो केटाले चाहिँ चर्काएर चाहिँ छोरी मान्छेलाई चाहिँ उसिट्याउँदै उसको महेश बस्नेतको श्रीमतीको कपाल पनि लुछेछ। जे होस् रमाइलो, के खोजेस् कानो आँखो रुवा बासे। पहिला चाहिँ नि खास गरी भन्ने हो भने महेश बस्नेतको श्रीमतीले पनि हाल्नुपर्ने हो उजुरी। यी दुईटाले गरेर अनैतिक गरे भनेर यी दुइटैलाई चाहिँ नि महेश बस्नेतलाई र यो के अरे शोभा पाठकलाई भित्र कोच्नुपर्ने हो। तर महेश बस्नेतको बुढी सिधा रहेछ क्या, नबोल्ने रहेछ। श्रीमान बचाउन खोज्या भने तिम्रो गल्ती छ है, तर यी दुइटैले खोज्नुपर्छ मेरो विचार।
यस्तो हुन्छ क्या, एउटा घरको मुली मियो दह्रो भएन भने लथालिङ्ग हुन्छ भने जस्तै एउटा इज्जतदार श्रीमानले नि आफ्नो घरको इज्जत, आफ्नो घरको श्रीमतीलाई यसरी बाहिर बाटोमा, सडकमा, बजारमा ल्याउँदैन। ल बुढी, मैले गल्ती गरेँ, नगर्नु पर्थ्यो, अबदेखि यो गल्ती दोहोरिँदैन र यो गरेको मैले नै हो, म क्लियर गर्छु, म सर्ट आउट गर्छु, तिमी चाहिँ ढुक्क भएर घरमा बस, मलाई विश्वास गरेर बस है, अब यो गल्ती दोहोरिँदैन र यो भएको गल्तीलाई मै मिलाउँछु भनेर एउटा बुढीलाई कन्भिन्स गर्न नसक्दा अब बुढीले, छोरी मान्छे आफ्नो इमोसन कन्ट्रोल गर्न सकेन, बाहिर आयो। अब यो सबैतिर होइन यसले हाँसोको पात्र बन्नु परेको छ बिचरा। त दुवैजना पीडित, दुवैजना इनोसेन्ट हो है मेरो नजरमा चाहिँ। जसले यो ब्रह्माण्ड रच्या छ त्यसले चाहिँ म सम्हाल्छु, म देश सम्हाल्छु, सबै थोक नै गर्छु, मै हुँ भन्दै हिँडेको छ, जसले चाहिँ जसको घरको हालत यो छ होइन। एनिवे, मैले यहाँ समग्रमा के भन्न खोज्दैछु भने तपाईँको बुढाले गल्ती गरोस्, बुढीले गल्ती गरोस्, तर कहीँ कतै तपाईँ पनि एउटा मान्छे हो, तपाईँको पनि सेल्फ रेस्पेक्ट हुन्छ। सोचेर सम्मान लिएर मात्रै स्टेप चाल्नुपर्छ। कतिलाई भुताउँदै हिँड्नुहुन्छ? तपाईँको बुढाले अब केही नगर्ला, अब अर्को गर्लफ्रेन्ड आएर त्यसरी अनसन नबस्ला भन्न सकिन्छ? यस्तो कुरामा चाहिँ वारेन्टी ग्यारेन्टी नलिनुहोस्। आफूले गरेको मायामा तपाईँ ढुक्क हुनुहुन्छ भने होइन, म उसलाई माया गर्छु, मेरो माया चोखो छ भनेर त्यसमा घमण्ड गर्नुहोस्। तर आफ्नो बुढाको क्यारेक्टरमा अथवा यस्तो यस्तो बुढी छन् भने उनीहरूको क्यारेक्टरमा तपाईँले वारेन्टी ग्यारेन्टी लिएर आफ्नो इज्जत चाहिँ दाउमा नराख्नुहोस्। टुङ्गो हुँदैन यस्तो मान्छेहरूको। दुवैजना पीडित हो है, त्यसरी हामीले यिनीहरूलाई हाँसेर उडाउन चाहिँ सही होइन। Thank you.
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान चाहिँ परिवर्तन भएर काहीँ नभएको जात्रा माइती घरमा भएको छ। र खास गरी अनसन बसिरहेकी शोभा पाठकमाथि महेश बस्नेतकी पत्नी र अन्य एमाले कार्यकर्ताले कुटपिट गरेका थिए र उक्त कुटपिट पछाडि चाहिँ शोभा पाठकलाई चाहिँ ट्रमा सेन्टरमा उपचार गरिरहेको छ भने महेश बस्नेतकी पत्नी लगायत 10 जना एमाले कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। र महेश बस्नेत यताबाट स्ट्याटस हाल्छन् कि आफूहरू साइबर ब्युरोमा उजुरी दिन जाँदाखेरि चाहिँ शोभा पाठकले चाहिँ उनीहरूमाथि कुटपिट गरे कि भन्ने कुरा चाहिँ उनले स्ट्याटसमा लेखेका छन् र यसको घोर आपत्ति भन्दै स्ट्याटस हालिरहेका छन्। अब महेश बस्नेतको कुरा कतिजनाले पत्याउनुहुन्छ त्यो चिज त हजुरहरूमै भर छ। र शोभा पाठक चाहिँ माइती घरमा सुदन गुरुङ चाहिँ फेरि पनि गृहमन्त्री हुनुपर्छ, फेरि गृहमन्त्रीमा आउनुपर्छ भन्दै उनी अनसन बसिरहेकी छिन्। अब शोभा पाठक पनि कस्ती खालकी हुन् र महेश बस्नेत पनि कस्ता खालका हुन् त्यो चिज त भोलिको दिनमा कानुनले भन्नेछ। तर यसरी माइती घरमा अनसन बसिरहेको माथि चाहिँ कुटपिट गर्न पाइँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। यसमा हजुरहरूको भनाइ के छ?
महेश बस्नेतको श्रीमतीको लागि यो भिडियो है। खास गरी जति बेला श्रीमान बिग्रिँदै थियो त्यति बेला चाहिँ किन मतलब गरेनौ? जति बेला श्रीमान अरू केटीको पछि लागेको थियो त्यति बेला चाहिँ किन सम्हालेनौ आफ्नो श्रीमानलाई? अहिले आएर कोही कसैको जिन्दगी बर्बाद गरेको छ, कसैलाई बच्चा फ्याल्न लगाएर कसैको जिन्दगीसँग खेलेर तिम्रो श्रीमानले के राम्रो काम गरेछ कि त्यसरी लाफा हानेछौ गएर? एउटा महिला भएर अर्को महिलाको यसरी कुटपिट गर्ने, त्यो महिलालाई कसरी न्याय दिलाउने त्यो पक्षतिर पो लाग्नुपर्छ त। यसरी सारे आम यसरी कुट्ने पिट्ने हो होइन? एमालेको भयभरको एमालेको नेताहरू सबै दादागिरी र गुन्डागिरी मात्रै गरेर हिँडेका छन् कि क्या हो? जहाँ पनि हेर्छु, जेमा पनि हेर्छु, एकदम सानो सानो कुरामा रोडमै उत्रिन्छन्, सडकमै उत्रिन्छन्, अरूलाई काट्न मार्न। के हो यो? म त साँचो कुरा बोल्छु, जहाँ गलत देख्छु त्यहाँ बोल्छु है। यहाँ चाहिँ गलत भइरहेछ त्यो शोभा पाठकसँग र म बोल्दैछु।
महेश बस्नेतकी श्रीमती र शोभा पाठकको बिचमा माइतीघरमा मस्त भुतला भुत्लै चढेछ। अनि त्यहाँनिरको त्यो फाइटमा जित्ने भनेको महेश बस्नेतको श्रीमती एक शोभा पाठक जिरो। ज्यान मात्र हट्टाकट्टा भएर के गर्नु यार, बोल्नु के रहेनछ। ए केही गर्न सकेन यार। मिडियामा उभे जस्तो साँच्चीकै त नहुँदो रहेछ नि है।
अनि आज माइती घरमा दिदी बहिनीले झगडा गरेछन् साथी हो, दिदी बहिनीले झगडा गरेछन्। कुटाकुट भएको रहेछ, कपाल लुछा लुच भएको रहेछ, कपाल भुइँमा खस्या रहेछ साथी हो। जहाँ अब एउटा फलफुलको लागि झगडा किन गरेको बाबै, पैसा हालेर किनेर खाऊ न।
जाबो एउटा फलफुल के, जाबो एउटा भोगटे के भोगटे।
अनसनमा बसेकी शोभा पाठकलाई कुट्ने सबैजनालाई घर घरमा गएर समातेको छ साथीहरू। एकैछिन हेरौँ है त।
ल अब एमाले पार्टीले नयाँ गीत राख्दा हुने भयो क्या। अब त्यो पहिलाको त्यो पुरानो त्यो मै पनि एमाले सै पनि एमाले त्यो झ्याउलाए मान्छेलाई मन परेन। अब नयाँ गीत टक्क लाएर माइती घरैमा ताना तान भो हाना हान भो मलाई देखेर ताना तान भो हाना हान भो भन्ने अब टक्क यो गीत राखौँ, यस्तो मिठो सुहाउँछ टक्क लाएर है त।
लाजको मर्नु, मेरी श्रीमतीमाथि हातपात भयो, तुरुन्त प्रहरीले नछोडेमा आन्दोलन सुरु गर्ने भनेर चेतावनी दिएछन् महेश बस्नेतले। अनि ती महेश बस्नेतकी श्रीमती कस्ती नि फेरि त्यत्रो 8-10 वर्षसम्म अपार्टमेन्ट लिएर राख्दासम्म तिनले के हेरेर बसेकी थिइन्? अहिले सडकमा हुने बेला लुस्न जाने? पहिला आफ्नो घरको मुन्छेलाई तलाउनु पर्थ्यो नि, पहिल्यै छाडा छोड्या राँगा जस्तै गरेर छोडिदेऊ। अनि अहिले चाहिँ अब सडकमा लुच्न गएर हुन्छ? अनि महेश बस्नेतले चाहिँ लुकेर बिहा गरेको आछ त बजारभरि जताततै। अनि तिम्रा त्यति बेला आँखा पट्टी लाथे। अनि आफूले गल्ती गरेपछि आफ्नो लोग्नेको गल्ती भइसकेपछि सुरुमै कुरा मिलाउन सक्नु पर्थ्यो। त्यस्तो श्रीमतीले त लुछेर त केही हुने होइन, कपालका रौँ मात्रै झर्छन् भाइ। अब त सडकमा आइसकेपछि त न्याय पाउन पर्यो नि त शोभा पाठकले। तिम्रो पोइ नै त्यस्तो बोको अनि कुट्न गएर हुन्छ? अचम्म।
नमस्कार साथीहरू, म चन्द्र खड्का। एमालेका नेता महेश बस्नेतले म माथि अन्याय गर्नुभयो भन्दै शोभा पाठक नामकी एउटी चेली चाहिँ अनसनमा बसिराख्नु भएको थियो। तर दुःखको कुरा, न्याय माग्दै अनसनमा बसिरहेकी शोभा पाठकमाथि नै महेश बस्नेतकी श्रीमतीले आएर आक्रमण गरेकी छिन्। यो कुरा आज यो एकदमै गलत हो, यो निर्दयीय काम हो। लोकतन्त्रमा आफ्नो कुरा राख्न पाउनु, शान्तिपूर्व अनसनमा बस्न पाउनु हरेक नागरिकको अधिकार हो। अनसन स्थलमै गएर चाहिँ कुटपिट गर्नु भनेको कानुन हातमा लिनु हो। त्यसैले म नेपाल सरकार र नेपाल प्रहरीसँग कडा रूपमा माग गर्न चाहन्छु, शोभा पाठकमाथि भएको यो घटनाको तुरुन्त र निष्पक्ष छानबिन होस्। यदि छानबिनमा महेश बस्नेतकी श्रीमती दोषी देखिनु भयो भने उहाँलाई हदैसम्मको कानुनी कारबाही गरियोस्। कानुन सबैलाई बराबर होस्। शोभा पाठकको ज्यानको सुरक्षाको जिम्मा अब राज्यले लिनुपर्छ। यो तरिकाले शोभा पाठकले न्याय पाउनै पर्छ, अन्याय सहनु हुँदैन। तपाईँलाई के लाग्छ? यो गलत भयो भन्ने तपाईँलाई लाग्छ भने कृपया यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।
माइती घरमा त दिदी बहिनीको हाना हान भो ताना तान भो तिमीलाई देखेर हाना हान भो ताना तान भो रे। के हो अनि दिदी बहिनी मिलेर नबसेर चाहिँ नि त्यत्रो बाजेर चाहिँ नि हेर बिचरा। अनि हाम्रो भोटे दाजु त्यो कहाँ रहेछन्, घरै बसेर हेर्दैछन् कि क्या हो? ची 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 ची, हान हान ठोक ठोक यसलाई ठोक हो कि क्या हो? आम्मा मेसो मिले आज यस राम्रो छ। त्यो हानाहान गर्दाखेरि अलि म्युजिक पनि लाएर हालिदिनु न। हाना हान भो ताना तान भो माइती घरैमा है।
यतातिर बस्नेतको पोस्ट आउँछ, मेरो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी गरेर गर्छु यान त्यान। म माइती घरको मण्डलाबाट झ्यालबाट हेरिरहेको थिएँ रे अनि पोस्ट आएको। अब यहाँ प्लानिङ यता बस्नेतको गुन्डा गुन्डा बस्नेत, ल तिमीहरू जा, म अब महिलाको विषयमा म पर्नुहुन्न, म पऱ्यो भने झन् हाम्रो झन् एमाले खत्तमै हुन्छ, तिमीहरू गएर ठटा मास्क सास्क लाएर भनेर पुरै साली बुढी सबै लगाएर ग्याङ ग्याङ पुरै लगेर ठटाउन लगाउने होइन, झ्यालबाट हेरेर बस्ने आफू है। अब त्यहाँ पऱ्यो भने त झन् एमालेको बेइज्जत भइगयो। अनि त्यसपछि आफै गएर हत्त न पत्त फेरि उहाँ पोस्ट्याउन पनि भ्याउने। छि छि छि, लाज पचेका के रे एमालेका नेताहरू। अहिले जति पनि बलात्कारी केसमा छन् एमाले र माओवादीकाहरू कि मात्रै लर्को लर्को छन् है, लाजै छैन, घिनै छैन, अझै उल्टै गरेर सुर्किएर चाहिँ अर्कोलाई चाहिँ सडकमा आन्दोलन गरिरहेकोलाई पिट्ने। छि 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 छि, घाँस खानेहरू गर्ने बेलामा रमाइलो गर्ने अनि कुरो मिलाएर राख्न नसक्ने है, के मागेको थियो दिने नि त नि। अब अर्कीलाई फेरि के चाहियो हो थाहा छैन। अब बस्ने त्यही चाहियो हो, बस्नेसँग जानु, सम्पत्ति चाहियो भने नि सर्लक्क आयो भने चाहिँ लिनु, फेरि प्रुफ छैन के अरे है। गाह्रो गाह्रो छ गाह्रो। यिनलाई पनि अब कहिलेसम्म यिनलाई यहीँ दुःख पाउने भयो थाहा छैन। अब यतातिर जिएफको यस्तो हालत छ, यतातिर बुढीको यस्तो हालत छ, कतातिर ठिक पार्नु हो। दुईटा के अरे स्वास्नीको पै खै कता बसेर रोइ भन्थ्यो, त्यस्तै भएको छ यतातिर गएर। यो भन्ने गुन्डाको पनि पत्ता साफ हुनु लागेको छ। अब दुईटा स्वास्नीको पीडाबाट टेन्सनले सकिने भयो महेश बस्नेत।
हिजो महेश बस्नेतको श्रीमती चाहिँ माइतीघर मण्डलामा न्यु खोज्न किन गएको? उनको गल्ती थिएन भने पनि गएर हात हालिसकेपछि अब उनको गल्ती देखियो कि हो। उनी पनि एउटा महिला हुन्, पीडा छ, श्रीमानको कारणले बार बार बदनाम हुनु परेको छ, जिउँदो लास जस्तो हुनु परेको छ, त्यो कुरा सबैले बुझेको छ। हरेक महिलाले हरेक दुःख कष्ट सहन सक्छ, तर एउटा सौता सहन सक्दैन, त्यो पनि सत्य हो। तर नि अब अड्डा अदालतले त शोभा पाठकलाई वास्ता गरेको छैन, न्याय भनेको त महेश बस्नेतलाई नै दिइरहेको छ नि त, पक्राउ गरेको छैन होइन। म चाहिँ न्याय दिएकै भन्छु के, बरु शोभा पाठक कहिलेदेखि माइती घरमा बसेको छिन्, चिच्याएको छिन्, सामाजिक सञ्जालमा आएर उनलाई वास्ता गरेको छैन कि होइन, उनलाई छोडिदिइरहनु नि, जेसुकै गरून् होइन। त्यसरी हात हालेपछि चाहिँ अब आफू पनि गल्ती देखियो कि आफ्नो पनि होइन। अब शोभा पाठकको नि गल्ती छ, अर्काको श्रीमान भनेर थापै थापै घर बिगार्न जानुहुन्थेन होइन। अब गल्तीको प्रायश्चित उनले पनि भोग्दै होलिन् होइन। हामीले दुवैतर्फ हेर्नु पर्दा चाहिँ नि, तर अलिकति यहाँ हात हाल्न जानेको चाहिँ गल्ती देखियो क्या हिजोको काण्डमा चाहिँ है।
भगवान कस्ता दिन आए हामी नेपालीहरूका। भोगटे अनुहार परेका मान्छेका लागि होइन, माइती घर मण्डलामा दुईजना महिला भवसान कुटाकुट लुछालुछ छ अहिले। अनि हामीले फेरि हेर्नु परेको छ। अब महेश बस्नेत, हर्क साम्पाङ जस्ता नेता पाएपछि होइन देशले के पाउँछ चाहिँ थाहा छैन, नेपालीहरूले चाहिँ फ्रीमा इन्टरटेनमेन्ट चाहिँ पाइरहेछन् हो।
शोभा पाठक र महेश बस्नेतकी बुढीको फाइट हेर्नुभयो, दोहोरो भिडन्त। हामी डोजरले बाटो खनेको त पुरा दिनभरि हेर्छौँ भनेपछि अब यहाँ त दुईजना सौता सौताको फाइट परेछ, नहेर्ने त कुरै भएन होइन। हामी नेपाली हो नि, हामीले यस्तो कुरा धेरै हेर्छौँ, साँच्चै भनेको फेरि हो, हेर्छौँ हामी धेरै हेर्छौँ होइन। तर यसै लड्नु चाहिँ नपर्ने थियो। अब चाहिँ केसले केही न केही गति लेला जस्तो मलाई लागिरहेछ, तपाईँहरूलाई नि?
हर्केले श्रमदानमा देश बनाउँछु भन्छ, तर हर्के श्रम शोषण गर्छ क्या। गाउँघरमा दिनभरि मेला नजाने भने बेलुका घरमा चुलो बल्दैन, त्यस्तो होइन गरिब जनता जसको चाहिँ आर्थिक स्रोत एकदमै कम छ, त्यस्तो मान्छेलाई दिनभरि बिना पैसामा श्रम शोषण गरेर गिटी कुटाउँछ क्या। श्रमदानको नाममा, देश बनाउने नाममा मेनुपुलेट गरेर दिनभरि गिटी कुटाउँछ, दिनभरि काममा दलाउँछ, दिनरात नभनी होइन। अनि विदेशमा दुःख गर्न गएको नेपाली जसले चाहिँ दिनरात मेहनत गरिरहेको छ, त्यस्ताले श्रमदानको नाममा, देश बनाउने नाममा चन्दा उठाएर बस्छ क्या। अनि यस्तो मान्छेले देश बनाउँछ भनेर कसरी सोच्ने क्या? अलिकति पनि लाज लाग्दैन? जसको चाहिँ सोच चाहिँ फराकिलो, अलिकति राम्रो सोचै छैन क्या। सुकुम्बासीलाई सधैँभरि खोलाकै किनारमा राख्नुपर्छ होइन, खोलाकै किनारमा जग्गा वितरण हुनुपर्छ भन्ने सोच भएको मान्छे हो क्या। विरोध बाहेक अरू केही गर्न जानेको पनि छैन, दिगो विकास गर्न जानेको पनि छैन होइन। पुलको नाममा दिनभरि लगेर बाँसै बाँसको पुल बनाएर आउँछ, त्यो धेरै टिक्ने पनि होइन, अलिअलि सुक्न थालेपछि भत्केर जाने हो। त्यो दिगो विकास गर्ने सोच पनि छैन। सुकुम्बासीलाई जरैदेखि हटाएर होइन दिगो रूपमा व्यवस्थापन गर्ने सोच पनि छैन क्या। एकचोटि नयाँ बन्नको लागि पुरानो भत्किनुपर्छ, फेरि उठ्नको लागि लड्नुपर्छ। क्षणिक रूपलाई भावनात्मक रूपमा दुःख व्यक्त गरेर इमोसनल ब्ल्याकमेल गरेर राजनीति गर्छ क्या। अनि हर्के जस्तो यो श्रम शोषण गर्न पल्केको, श्रमदानको नाममा दिनभरि होइन एक छाक खानको लागि पनि धौधौ भएको मान्छेलाई बिना पैसामा दिनभरि गिटी कुटाउने मान्छे हो क्या। त्यही मान्छेलाई पारिश्रमिक दिएर काम लगाएको भए कमसेकम रोजगार पनि पाउँथ्यो नि त। यदि श्रमदान मात्रै गर्ने हो भने चन्दा के को लागि त? सरकारी बजेट के को लागि त? अनि रुनाधुना गर्छ, सुकुम्बासीको बस्ती हट्टो सरकारले डोजर चलायो भनेर एउटा कोठाभित्र बसेर रुवाबासी गर्छ, लाज लाग्दैन? सरकारले गलत काम गरिरहेको छ भनेर त्यत्तिकै सोध्छ भने त सुकुम्बासीको अगाडि गएर केही गरेर देखाउनु। कोठाभित्र रुवाबासी गरेर हुन्छ? रुन्चे अनुहार लिएर बच्चाको फोटो राखेर राजनीतिक हतियार बनाएर जनतालाई मेनिपुलेट गरिरहेको छ, सामाजिक सञ्जाल भड्काइरहेको छ। अनि यस्तो नेताले देश बनाउँछ भनेर सोच्ने हामी के त? सुकुम्बासीलाई मेनिपुलेट गर्ने, राई लिम्बू आफ्नो जातीय हिसाबले मेनिपुलेट गर्ने किराँतको नाममा, होइन, एलम्बरको नाममा, अनि अलिकति पनि लाज लाग्दैन? पार्टीको नामबाट पार्कको नाम राखेको छ, होइन? श्रमदान गराएर जनतालाई काममा पेलाएर, होइन, फ्रीमा काममा पेलाएर श्रमदान भनेर चन्दा उठाएर पार्क बनाएर अनि आफ्नै मूर्ति खडा गरेको छ। त्यत्तिकै होइन, इतिहासको सम्मान गर्ने मान्छेले त एलम्बरको मूर्ति हालिदिएको भए भइहाल्थ्यो त त्यत्तिकै। त्यस्तो सोच थियो भने आफ्नै मूर्ति के का लागि? 24 घन्टा आफ्नै गीत घन्काएको छ त्यो पार्कमा, 24 घन्टा। अनि श्रमदानमा देश बनो भन्यो, आफ्नै गुणगान गाइदिनु पर्ने सबैले। हर्के जस्तो एकदमै निच सोच भएको होइन, यस्तो मान्छेले देश बनाउँदैन क्या। यो मान्छेले सधैँभरि मेनिपुलेट गरेर आफ्नो राजनीतिक भविष्य मात्रै जोगाइराख्ने हो, अरू केही पनि गर्दैन क्या।
बिचरा हाम्रो माननीय हर्क साम्पाङ सुकुम्बासीलाई घर बनाइदिन्छन्, सुकुम्बासीको घर अगाडि ड्रेन बनाइदिन्छन्, पानी बग्ने ठाउँ बनाइदिन्छन्, पुलहरू बनाइदिन्छन्, हो मान्छेहरूलाई बस्नलाई शीतल होस् भनेर पार्कहरू बनाइदिन्छन्, पानीहरू खुवाउँछन्, झत्तै फुस्रै भएर जताततै कुदिराखेका हुन्छन्। एउटा त्यस्तो छन् सबैको गाली खाएको खाइ गर्छन् तल हो। अझै एउटा त्यो बुढोले त यस्तो यस्तो गर्दै देखाउँदै गाली गरिराखेको थियो। अर्को एउटा गुइठे छ माथि टुप्पामा बसेको छ, डोजर लगाएर सबै हुइकाउँछ, तैपनि तारिफ गर्छन् उसको। सुकुम्बासीहरू रोएर भ्याँ भ्याँ गरेका छन्, कसैको घाँटी निचोरेका छन्, कसैलाई घिसारेर लिएर गएका छन्, कसैलाई धम्काइराखेका छन् पुलिसले, त्यसका तारिफ गरेका छन्। मैले पढेको थिएँ कि माया गर्नेले माया पाउँदैन, जसले घृणा गर्छ उसलाई माया गर्ने मान्छे ज्यादा हुन्छन्। तपाईँले माया बुढीलाई गर्नु भने बुढीले छोडेर जान्छन्, तर बुढीलाई कुटेर राख्नुभयो भने त्यो बुढी सधैँभरि बस्छ अरे के। बुढा पनि त्यही हो। सायद यही होला हो, एउटाले घर बनाउँछ गाली खान्छ, अर्काले घर भत्काउँछ तारिफ पाउँछ। कस्तो संसार, कस्तो जिन्दगी आयो आयो।